सम्पूर्णमा नमस्ते। आज चाहिँ हामी क्युजिआइएसमा चाहिँ स्टडी एरियाको चाहिँ म्याप लेआउट गर्न गइरहेका छौँ र यो म्याप लेआउट गर्दाखेरि चाहिँ हामीहरूलाई चाहिँ आफ्नो स्टडी एरियाको चाहिँ सेप फाइलहरू चाहिन्छ। जस्तै अब तपाईँले चाहिँ सेप फाइलहरू चाहिँ जिल्लामा, स्थानीय तहमा, जिल्लामा र पुरै नेपालमा देखाउन चाहनुहुन्छ भने त्यो सबैको सेप फाइलहरू चाहिँ हामीसँग हुनुपर्छ। अब त्यो सेप फाइल चाहिँ मसँग छ। मैले चाहिँ हैन एड लेयरमा जाने अनि एड भेक्टर लेयरमा जाने। गइसकेपछि हामीले चाहिँ मसँग अब एउटा नौधारा पोली भन्ने छ, यो चाहिँ नौधारा सामुदायिक वनको नक्सा हो। र त्यसै गरी डिस्ट्रिक्टको नक्सा पनि मैले चाहिँ नेपालको नक्सा जिल्ला पनि देखा हुन्छ यसमा चाहिँ। अर्को चाहिँ नेपालको स्थानीय तहको नक्सा चाहिँ इम्पोर्ट गर्छु, एड गर्ने, क्लोज गरेँ है। अब यति गरिसकेपछि एउटा दुईटा आयो, नेपाल डिस्ट्रिक्ट बाउन्ड्री र नौधारा पोलिगन भन्ने चाहिँ आयो होइन। अझ एउटा चाहिँ के आएन भन्दाखेरि लोकल लेभलको आएको छैन हामीसँग। एड लेयर गऱ्यौँ, भेक्टर लेयर, लोकल लेभलको सेप फाइल क्लोज। यो चाहिँ हाम्रो नौधारा पोलिगन भनेको यो चाहिँ हाम्रो सामुदायिक वनको नक्सा भयो। त्यसै गरी अर्को चाहिँ नेपालमा जिल्ला अवस्थित नक्सा है, यो चाहिँ जुम टु लेयर गरेर यो भयो। अर्को चाहिँ हाम्रो चाहिँ स्थानीय तहको नक्सा भयो। अब हामीले के गर्नु पर्यो भन्दाखेरि हामीलाई चाहिँ अब जिल्लामा देखाउनलाई एउटा जिल्लाको नक्सा पनि चाहियो, एउटा स्थानीय तह कुन स्थानीय तह पर्छ यो, त्यो स्थानीय तहको नक्सा पनि चाहियो। अब जिल्ला र हामी स्थानीय तहको चाहिँ सेप फाइल चाहिँ यहीँबाट चाहिँ एक्सपोर्ट गर्छौँ डाटा। त्यसको लागि सुरुमा चाहिँ मैले जिल्ला चाहिँ एक्सपोर्ट गर्छु। जिल्लाको लागि नेपालको नक्सालाई चाहिँ म जिल्लाको र यो पोलिगन चाहिँ सामुदायिक वन चाहिँ कुन चाहिँ जिल्लामा पर्छ त्यो जिल्लाको चाहिँ पहिला चाहिँ डाटा एक्सपोर्ट गर्छु। त्यसको लागि सुरुमा मैले यो नेपालको नक्साको चाहिँ कलर चाहिँ होलो बनाउँछु, भ्याक्युम बनाउँछु भन्नाले नो ब्रस गर्छु। यसलाई सेतोमा राख्यो भने अलि सजिलो हुन्छ। ओके ल, अब यो हाम्रो नौधारा स्याप कहाँ पर्छ भन्ने हामीलाई थाहा हुँदैन डाटाहरू पाइसकेपछि होइन, कुन जिल्लामा छ भन्ने आफूले स्टडी गरे एरिया त थाहा हुन्छ, तैपनि यहाँनिर जिल्ला खोज्नलाई चाहिँ हामीलाई चाहिँ अब यो ललितपुर जिल्लाको हो होइन, ललितपुर जिल्ला कहाँ छ भन्ने एक्ज्याक्ट ठ्याक्क थाहा नहुन सक्छ नि कसैलाई नेपालको नक्सामा। त्यस कारणले गर्दा हामी चाहिँ यसलाई जुम टु लेयर गर्छौँ नौधारालाई। यसरी जुम टु लेयर गरेपछि अब यो यहाँनिर आयो भनेपछि यो चाहिँ ललितपुर जिल्लाको नक्सा हो। अब यसलाई चाहिँ हामीले के गर्छौँ त एक्सपोर्ट गर्छौँ। त्यसको लागि मैले यसलाई सेलेक्ट गर्छु यो फिचरलाई। यो सेलेक्ट पहिला सुरुमा सेलेक्ट गर्नुभन्दा अगाडि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि कुन चाहिँ फाइलको चाहिँ डाटा एक्सपोर्ट गर्न खोजेको त्यो फाइललाई सेलेक्ट गर्नुपर्छ। नेपाल डिस्ट्रिक्ट बाउन्ड्रीको फाइललाई मैले सेलेक्ट गर्न खोजेको हो र त्यसलाई यसरी सेलेक्ट गर्ने। अनि यसको चाहिँ हामी केमा जान्छौँ, ओपन एट्रिब्युट टेबलमा जाने र यसरी हेऱ्यो भने हाम्रो चाहिँ डाटा सेलेक्ट भएर बसेको छ, ललितपुर जिल्लामा पर्दो रहेछ यो डाटा है। अब यसलाई यत्तिकै डाइरेक्ट एक्सपोर्ट गरे पनि हुन्छ, नभए अर्को मेथड पनि छ, यो एक्सप्रेसन युज गर्ने। एक्सप्रेसन युज गरेर चाहिँ हामीले चाहिँ सिधै यहाँ फिल्ड्स एन्ड भ्याल्युज भन्ने छ, डिस्ट्रिक्टमा डबल क्लिक गर्ने र is equal to दिने। दिइसकेपछि यहाँ अल युनिक भ्यालुमा क्लिक गरेर मलाई ललितपुर जिल्ला भन्ने थाहा छ, त्यही भएर ललितपुर क्लिक गरेर यहाँ आइसक्यो। अब यसमा डबल क्लिक गरेपछि सेलेक्ट फिचर्स भनेर क्लिक गरिदिएपछि यो सेलेक्ट हुन्छ है। अब यसलाई के गर्छौँ भन्दाखेरि यो ललितपुर सेलेक्ट भइसकेको छ। अब यसलाई डाटा एक्सपोर्ट गर्छौँ हामीले। सेभ सेलेक्टेड फिचर्स एज गर्ने अनि यसलाई अब कुन फाइलमा लगेर सेभ गर्ने हो, मैले अब यो स्टडी एरियामा लगेर सेभ गर्छु। ललितपुर डिस्ट्रिक्ट। ललितपुर डिस्ट्रिक्ट पनि आयो है। अब अरू हटाइदिउँ, ललितपुर डिस्ट्रिक्ट आयो क्या नि, यो ललितपुर डिस्ट्रिक्ट आयो। अब यसको कलर चाहिँ मैले अलिकति चेन्ज गर्छु। ललितपुर डिस्ट्रिक्टलाई यो कलर अप्लाई गर्छु मैले। यो कलरलाई मैले ललितपुर डिस्ट्रिक्टलाई हरियो बनाउँछु मैले, अलिकति डिम हरियो। ओके, ललितपुर डिस्ट्रिक्ट यस्तो भयो। अब त्यसै गरी अर्को चाहिँ अब मैले यसलाई नै अहिले एकछिन अनमार्क गरेँ, त्यो नौधारा पोली होइन। त्यसै गरी अब यो कुन स्थानीय पर्छ त भन्दाखेरि अब यो स्थानीय तहको नक्सा कुन स्थानीय तहमा पर्छ भनेर फेरि अब यसलाई सेलेक्ट कुन स्थानीय तह पर्छ त हामीलाई थाहा छैन होइन। अब यसलाई पनि त्यसरी नै सेलेक्ट गर्छु मैले। सुरुमा चाहिँ लोकल लेभलमा एकचोटि मार्क गर्छु, त्यसपछि सेलेक्ट फिचर्समा जान्छु अनि यसलाई क्लिक गर्छु। अब यो भइसकेपछि यसको हामी एक्सपोर्टमा गएर सेभ, यो कुन नगरपालिका पर्छ भन्ने थाहा भएन होइन। त्यो थाहा पाउनलाई हामी सुरुमा ओपन एट्रिब्युट टेबलमा जान्छौँ। ओपन एट्रिब्युट टेबलमा गएर यसरी हेर्न पनि सकिन्छ है, यदि थाहा छैन भने चाहिँ कुनमा पर्छ भनेर। यहाँ मार्क भएर बसिरहन्छ, यसमा निलो मार्क भएर ललितपुरको गोदावरी नगरपालिकामा चाहिँ रहेछ यो। अब यसलाई एक्सपोर्ट गर्छु मैले, Export selected features as Godavari Lalitpur भनेर यसरी सेभ गर्छु, गोदावरी नगरपालिका भनेर। ओके, अब यसको पनि म कलर आफूलाई मनपर्ने अब देखाउनलाई म्यापिङ गर्दाखेरि राम्रो हुने लेआउटमा एउटा कलर छान्छु। त्यसको लागि मैले अलिकति यो कलर छाने। ओके, ल अब हाम्रो यो सबै नक्सा भइसक्यो। एउटा चाहिँ यो हामीसँग चाहिँ सामुदायिक वनको चाहिँ नक्सा भयो यो होइन, यो हाम्रो पोलिगन जुन हाम्रो केस स्टडी एरिया छ। अब त्यसपछि अर्को भनेको नगरपालिकाको नक्सा आयो, त्यसपछि अर्को ललितपुर डिस्ट्रिक्टको नक्सा आयो होइन, त्यसै गरी अब नेपालको नक्सा आयो। यस्तो छ। अब यसलाई हामीले चाहिँ यो अहिले डाटा भ्यूमा छ, अब म्याप भ्यूमा लानको लागि चाहिँ जुन हामीले चाहिँ स्टडी एरियाको चाहिँ इमेज क्रिएट गर्छौँ, त्यो क्रिएट गर्नको लागि चाहिँ अब यसलाई म्याप भ्यूमा लानलाई यहाँ प्रोजेक्ट भन्ने छ, यसमा गएर हामीले न्यू प्रिन्ट लेआउटमा जान्छौँ। न्यू प्रिन्टमा लेआउटमा गइसकेपछि यसलाई मैले एउटा नाम दिन्छु केस स्टडी भनेर, केस स्टडी। ओके, अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यहाँ जस्तो इन्टरफेस देखिया छ त्यसमा म्याप लेयर चाहिँ एड गर्दाखेरि चाहिँ यही इन्टरफेसको उतापट्टि पनि आउँछ है डाटा फ्रेममा। अब मैले यसमा यो केस स्टडीमा एड म्याप गर्छु। त्यो एड म्याप गर्नको लागि चाहिँ यहाँनिर एउटा बटन छ एड म्याप भन्ने, यसमा एड म्याप गर्ने अनि त्यसपछि आफूले कहाँनिर राख्ने हो त्यहाँनिर चाहिँ ड्र्याग गरेर राख्दा हुन्छ। त्योभन्दा अगाडि हामीले यो पेजको लेआउट पनि चेन्ज गर्नुपर्ने हुन्छ। यो पेजको लेआउट चाहिँ कस्तो भने अहिले यो ल्यान्डस्केपमा छ, कुन पेपर साइजमा छ भन्ने हामीलाई थाहा छैन। त्यस कारणले गर्दा लेआउटमा गएर पेज प्रोपर्टिजमा जाने अनि त्यसपछि A4 size पेपरमै राख्ने यो है, A4 size पेपरमै छ यो अलरेडी। अब यसलाई मैले पोर्ट्रेटमा राख्छु यसरी। तपाईँले कन्ट्रोल दबाएर जुम इन जुम आउट गर्नुभयो भने चाहिँ यसरी बिस्तारै हुन्छ होइन। कन्ट्रोल दबाएन भने चाहिँ यसरी फास्ट हुन्छ, एकैचोटि ठुलो एकैचोटि सानो हुन्छ। कन्ट्रोल दबाउनु भयो भने चाहिँ बिस्तारै हुन्छ यसरी। यसको कत्रो चाहिन्छ आफूलाई त्यत्रो।
अब मैले के गर्छु त यहाँ एड म्यापमा क्लिक गरेर चाहिँ यहाँनिर चाहिँ यसरी तान्छु अथवा यसरी पुरैमा राखिदिन्छु मैले चाहिँ। यो यस्तो देखिन्छ है। अब यो चाहिँ हाम्रो पुरै नेपालको नक्सामा देखिएको छ। अब यो नेपालको नक्सामा चाहिँ हाम्रो यो जिल्ला अवस्थित देखिएको छ हैन। यसमा अब पुरै क्लियरली त देखिएको छैन, अरू डाटा यहाँ एड गर्दै जान्छौँ। सुरुमा यसलाई चाहिँ लक गरिदिइहाल्ने, लेयरलाई चाहिँ सुरुको काम भनेको हाम्रो लकलाई चाहिँ लेयरलाई चाहिँ लक गरिहाल्ने, किनभने अर्को डाटा एड गर्दाखेरि यो चाहिँ चेन्ज हुन जान्छ कि। अब अनि त्यसपछि यो लक लेयर गरेपछि चाहिँ उतापट्टिको डाटा एड गर्दाखेरि यो चेन्ज हुँदैन, यो स्टेबलै रहन्छ है लक लेयर गरेपछि। अब यसमा हामीले एउटा के छ भने फ्रेम राख्न सकियो, अनि अर्को भनेको ग्रिड राख्न पनि सकिन्छ है। ग्रिड प्लस गर्ने, एड गरिसकेपछि यहाँ मोडिफाई गरिदिने। यसलाई मोडिफाईमा चाहिँ अब मैले 1 डिग्रीकोमा चाहिँ ग्रिड राख्न गइरहेको छु। त्यसै गरी अब कोअर्डिनेट सिस्टम ड्र कोअर्डिनेट्स पनि गर्ने, कोअर्डिनेट्स यसरी आउँछ। कोअर्डिनेट्सले चाहिँ यो होराइजेन्टल लेखा, यसलाई चाहिँ भर्टिकल्ली पनि राख्न सकिन्छ। जस्तै लेफ्टको लागि मैले चाहिँ भर्टिकल एसेन्डिङ गरेँ, यो यस्तो भयो। अब यो राइटको लागि पनि त्यस्तै गर्छु, भर्टिकल एसेन्डिङ त्यो भयो। अनि ग्रिड सिस्टममा कुन चाहिँ कोअर्डिनेट सिस्टममा प्रोजेक्ट गर्ने हो भनेर यहाँनिरबाट जान सक्नुहुन्छ तपाईँ। जस्तै मैले WGS 84मा गरेँ। अब यति भइसकेपछि म्याप ग्रिड प्रोपर्टी सक्यो। अब यसलाई चाहिँ हामी अर्को यो आइटम प्रोपर्टिज छ नि, एउटा लेआउट भन्ने छ, एउटा चाहिँ आइटम प्रोपर्टिज भन्ने छ। यो आइटम प्रोपर्टिजमा गएर हामीले लक लेयर सुरुमा गऱ्यौँ, अनि त्यसपछि बाँकी अरू बिस्तारै थप्दा हुन्छ। अब यसलाई एउटा मैले यहाँनिर म्याप वान भन्ने छ, यसलाई नाम पनि दिन्छु। जस्तै आइटम आइडीको नाम नेपाल दिन्छु, पछिलाई सजिलो हुन्छ कि सेलेक्ट गर्नलाई। यसरी नेपाल भनेर दिन्छु होइन। अनि अब हामी यहाँबाट चाहिँ जिल्लामा चाहिँ हाम्रो पोलिगन देखाउँछौँ। त्यसको लागि के गर्ने भन्दाखेरि अब हामीलाई यसलाई यसरी देखाउँछु है म। अब यो म्यापलाई चाहिँ, यो इन्टरफेसको म्यापलाई चाहिँ हामी उतापट्टि एड गर्छौँ स्टडी यो म्याप लेआउटमा। फेरि सरी केस स्टडी, यसमा चाहिँ हामी के मान्छौँ त भन्दाखेरि एड म्यापमा जान्छौँ। फेरि यसरी थप्छु मैले यसलाई। यसलाई हामीले के गरेन त सुरुमा भन्दाखेरि लक गरिहाल्नुपर्छ यो म्यापलाई नै। सुरुमा यसलाई सेलेक्ट गर्ने, अनि त्यसपछि यो डाटालाई नि लक लेयर्स गरिहाल्ने। लक लेयर्स गरिसकेपछि अब जिल्लामा देखाउँछौँ है हामी यसलाई। जिल्लामा को आधारमा देखाउन जुम टु लेयर्स गरिदिन्छु। अब यो इन्टरफेसको म्याप यतापट्टि लेआउट गर्ने, यतापट्टि तपाईँले जस्तो राख्नुहुन्छ उतापट्टि पनि त्यस्तै आउने हो है। यो दुइटामा फ्रेम दिन्छु म, अलिकति नराम्रो देखियो, छुट्टिएन पुरै। यसलाई पनि फ्रेम दिन्छु, यसलाई पनि अब फेरि फ्रेम दिन्छु।
यो हाम्रो चाहिँ के भयो भन्दा नेपालको नक्सामा देखाइयो यो यहाँनिर यसलाई अलिकति जुम इन गरेर। अब यसपछि चाहिँ हामीले चाहिँ के गर्यौँ फेरि भन्दाखेरि जिल्लामा चाहिँ नगरपालिका हाम्रो स्टडी एरिया देखायौँ। अब हामी चाहिँ के गर्छौँ, नगरपालिकाभित्र स्टडी एरिया मात्रै देखाउँछौँ है। त्यसको लागि चाहिँ के गर्ने, अब यो डिस्ट्रिक्ट हटाइदिन्छु मैले। अब यसलाई जुम टु लेयर गरिदिएपछि चाहिँ यो प्रष्ट देखिन्छ नगरपालिकाभित्र चाहिँ हाम्रो स्टडी एरिया। अब यसलाई के गर्छौँ भन्दाखेरि फेरि एड म्याप गर्छौँ अनि यहाँनिर यसरी एड गर्छु मैले। यसलाई पनि म के गर्छु, सुरुमै लक लेयर्स गर्छु, लक लेयर गर्छु, त्यसपछि यसलाई पनि फ्रेम राख्छु। अब फेरि अर्को चाहिँ के गर्छु भन्दाखेरि अब चाहिँ हाम्रो स्टडी एरिया मात्रै देखाउँछु म। स्टडी एरिया मात्रै देखाउनलाई यसलाई अनमार्क गरिदिन्छु, यसलाई मात्रै जुम टु लेयर गर्छु। अब यो इन्टरफेस उतापट्टि ठ्याक्क म्याप एड गरिदिन्छु। यसलाई पनि लक लेयर्स गरिहाल्छु है, लक लेयर गर्छु, यसलाई पनि ग्रिड बनाउँछु, फ्रेममा हाल्छु। ल यति भइसक्यो। अब यो लक गरिसकेपछि हामीले यसलाई जति जता मुभ गरे नि हुन्छ। यो पछि मैले यसलाई यो देखाउँछु। ल हेर्नुहोस् त, अघि मैले यो डाटा फ्रेमको यो प्रोपर्टिजलाई चाहिँ लक लेयर गर्न बिर्स्या भएर यसको डाटा चाहिँ हरायो। यो जिल्लामा चाहिँ हामीले चाहिँ नक्सा देखाएको थियौँ होइन। अब यसलाई फेरि के गर्नु पर्यो त, डिलिट गरेर फेरि बनाउनु पर्ने भयो एड गरेर। त्यसको लागि मैले अब ललितपुरमा सबै मार्क गरेर जुम टु लेयर गर्छु अनि फेरि एड गर्छु। त्यही भएर लक लेयर चाहिँ गर्न नबिर्सिनु होला तपाईँहरूले चाहिँ। लेयरलाई लक गरेर राखिदिएपछि जति मुभ गरे पनि केही हुँदैन है। अब एड म्याप गर्छु मैले फेरि, यसलाई लक लेयर्स गरिहाल्छु। अब लक लेयर गरेपछि यसको नि फ्रेम हाल्छु, बोर्डर। अब यसलाई जति सारे पनि केही हुँदैन। बाहिर यसलाई मैले यो पछि यो आएको बनाउँछु। अनि यो पछि यो आउँछ, अनि लास्टमा यो राख्छु मैले। हामीलाई पछि लिजेन्डहरू पनि राख्नुपर्ने हुन्छ, त्यही भएर मैले यसलाई अलि सानो बनाइरहेको छु, त्यो लिजेन्डहरू कोअर्डिनेट सिस्टमहरू राख्नको लागि। अब यति भइसकेपछि यो चाहिँ हाम्रो के भयो, पुरै नेपालको नक्सा भयो। नेपालको नक्सालाई अलिकति जुम गरेर यो आयो। यसपछि चाहिँ हाम्रो जिल्ला अवस्थित नक्सामा चाहिँ देखायौँ। अर्को भनेको चाहिँ नगरपालिकामा गोदावरी नगरपालिका अवस्थित नक्सा, र त्यसै गरी अर्को चाहिँ हाम्रो यो पोलिगन है। अब यो भित्रको फिचर्सलाई पनि अब हामीले चाहिँ मुभ गर्न सक्छौँ अलिकति म्यानेज गर्ने हो भने चाहिँ। अब त्यसको लागि चाहिँ यहाँनिर हाम्रो चाहिँ यो सेलेक्ट मुभ आइटम भन्ने छ होइन, यो क्लिक गऱ्यो भने चाहिँ पुरै डाटा फ्रेम नै मुभ हुन्छ। यो क्लिक गऱ्यो भने चाहिँ यसरी अघि मैले सबै यसरी नै गरिरहेको थिएँ। अब यो भित्रको नेपालको नक्सालाई अलिकति यता र यता राख्न पऱ्यो भने डाटा फ्रेमको कन्टेन्टभित्रको यो सेप फाइललाई चाहिँ गर्नु पऱ्यो भने यसमा जाने हामी मुभ आइटम कन्टेन्ट भन्नेमा क्लिक गरेर यसरी सार्न सक्छौँ यसलाई।
नेपालको नक्सालाई यताउता हैन बिचमा राख्न पर्यो। अब यसलाई अलिकति माथि तान्न पर्यो भने यसरी जान्छ, यो अलिकति तल झार्न, यसरी मिलाउन सकिन्छ है। आइटम कन्टेन्टमा चाहिँ यसमा गऱ्यो भने चाहिँ पुरै डाटा फ्रेम नै मुभ हुने भयो। अनि यसमा गऱ्यौँ भने चाहिँ हामीले यसमा गऱ्यौँ भने चाहिँ पुरै डाटा फ्रेम कनेक्ट हुने भयो, मुभ हुने भयो, यताउता सार्न मिल्छ हामीले। र यो मुभ कन्टेन्ट भन्ने छ, मुभ आइटम कन्टेन्ट भन्नेले गऱ्यौँ भने चाहिँ भित्रको डाटा फ्रेमभित्रको चाहिँ कन्टेन्टहरूलाई चाहिँ मुभ गर्न मिल्छ है। त्यसै गरी अब हामी चाहिँ स्केलहरू, आइटमहरू, अब लिजेन्डहरू के के थप्ने, यहाँ सर्ट पनि छ, यताबाट पनि थप्न सक्नुहुन्छ, नभए यता आइटममा गएर एड आइटममा गएर यहाँबाट तपाईँले चाहिँ अब के लिजेन्ड राख्न पऱ्यो भने लिजेन्ड यसो गरेर यहाँनिर यसरी राख्ने, आफै आउँछ है। अब के राख्ने, अर्को स्केल बारहरू राख्न पऱ्यो भने यहाँ एड आइटममा जाने, अनि त्यसपछि लिजेन्ड भयो, स्केल बार, यहाँनिर स्केल बारहरू भयो। स्केल बारको प्रोपर्टिजमा यहाँ आफूले तपाईँहरूले चेन्ज पनि गर्न सक्नुहुन्छ, कति युनिटमा राख्ने, के गर्ने भन्ने कुरो। यसलाई मैले फ्रेम दिन्छु, यसरी फ्रेम देखिन्छ। अनि अर्को भनेको अब नर्थ एरोहरू पनि राख्न मिल्यो। लेभल्सहरू भनेको अब यसमा लेभल्समा यहाँनिर चाहिँ एउटा राखिहेरौँ यसरी। यहाँ मैले के लेख्छु भन्दाखेरि case study area लेखेर अब यो सानो देखिएको छ, यहाँ देखाएको छैन खासै होइन। यसलाई चाहिँ फन्ट साइजहरू फन्टमा गएर अब यहाँ कुन फन्ट राख्ने हो त्यो फन्टमा तपाईँले राख्न सक्नुहुन्छ। र अर्को मैले यसको चाहिँ फन्ट साइज बढाउँछु, टाइटल राख्ने यसरी हो। अब यसलाई मैले बिचमा पार्न पनि सक्नुहुन्छ होइन, धेरै अप्सनहरू छ। जस्तै अब यसलाई ब्याकमा गएँ, सेन्टरमा राख्ने हो, भर्टिकल सेन्टरमा बिचमा आउँछ यो। म यो डाटा फ्रेम प्रोपर्टिज अलिकति सानो बनाएर केस स्टडी एरियालाई टाइटललाई चाहिँ म यहाँनिर राख्छु। यसरी टाइटल राख्न सक्नुभयो तपाईँहरूले। अब एरो पनि एड गर्न मिल्छ यहाँबाट। एरो मैले अब यहाँबाट योबाट यो नक्सा आएको है, यसरी क्लिक गरेँ। अब क्लिक गरिसकेपछि एरो दुईतिरै दिने हो भने यता स्टार्ट मार्करमा एरो दियो भने यतापट्टि नि एरो आउँछ, अनि इन्डमा एरो दियो भने यतापट्टि नि एरो आउँछ। म चाहिँ यतापट्टि मात्रै एरो दिन्छु, त्यही भएर यसलाई नन गरिदिन्छु, यत्तिकै छोडिदिन्छु है। अनि अर्को एड गर्नु पऱ्यो फेरि यसरी चाहिँ यो नक्सा योबाट यो नक्सा देखाएँ मैले। त्यसै गरी फेरि योबाट यो नक्सा, अब योबाट फेरि यो नक्सा लिएर आएको छु मैले, सरी, योबाट यो नक्सा, फेरि अब पोलिगन देखाउनु पर्यो हामीले यसरी। अब यसरी चाहिँ हामीले विभिन्न आइटमहरू चाहिँ एड गर्न सक्छौँ। जस्तै लिजेन्ड यो भयो, स्केल बार यहाँ भयो, नर्थ एरो डिरेक्सन पनि हामीले एड गर्न सक्छौँ होइन। जस्तै अब यहाँ एड आइटम गरेर हामीले एड नर्थमा ए सरी डबल क्लिक गर्नुपर्छ। यहाँ एड नर्थ आएर अनि यहाँनिर यसरी राख्यौँ हामीले। साइज अलिकति सानो बनाउँछु। अब कुन चाहिँ अरू राख्न मन छ भने तपाईँहरूको यो एसभिजी इमेज भन्नेमा जानु, रास्टर इमेजमा भन्दा पनि एसभिजी इमेजमा गएर अनि त्यसपछि छान्न सक्नुहुन्छ है। यस्तो आउँछ। अब यसलाई चाहिँ यसरी कपी गरेर कहाँनिर पेस्ट गर्ने, अरू पनि सरी यसलाई कन्ट्रोल सी कन्ट्रोल भी गऱ्यौँ भने यसरी आउँछ। कतिवटा चाहिन्छ हामीलाई, कतिवटा म्यापमा राख्ने हो, त्यही अनुसारले राख्न सक्नुहुन्छ। त्यसै गरी अरू एड आइटम भन्ने छ। जस्तै तपाईँले एट्रिब्युट टेबल भने कुन चाहिँ फाइलको चाहिँ एट्रिब्युट टेबल राख्ने त तपाईँले भनेर पनि सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै यो फाइलको राख्ने कि यो फाइलको राख्ने कि सरी यो फाइलको राख्ने होइन। अब यहाँ एड आइटममा गएर एट्रिब्युट टेबल गर्नुभयो भने यसरी तान्नु भने एट्रिब्युट डाटा आउँछ यसरी। यसमा तान्नु होइन। म चाहिँ एट्रिब्युट डाटा राख्दिनँ, यहाँ राख्ने ठाउँै छैन। जस्तै अब यो म्यापको अथवा यो म्यापको सेलेक्ट गऱ्यौँ भने, यो म्यापको सेलेक्ट गऱ्यौँ भने एड आइटम गरेर एड एट्रिब्युट डाटा गऱ्यौँ भने यहाँ यसरी आउँछ। यसरी राख्न सक्नुहुन्छ तपाईँहरूले। एट्रिब्युट डाटाहरू। मैले यो राख्दिनँ। अर्को चाहिँ अब आफूले चाहिँ कुनै टेबल बनाएर राख्नु पऱ्यो भने यहाँबाट एड फिक्स टेबल गरेर अनि यसरी क्लिक गरेर आफैले यसरी टेबल पनि एड गर्न सक्नुहुन्छ। अनि यहाँबाट चाहिँ आफैले म्यानुअल्ली नामहरू दिने, यताबाट टेबलमा एडिट टेबलमा गएर यसरी यहाँनिर के लेख्ने हो, जस्तै डिस्ट्रिक्ट लेख्ने हो कि डिस्ट्रिक्ट यसरी लेख्नु भए पनि हुन्छ है। यो पनि म अहिले हटाइदिन्छु, यो तपाईँहरूलाई भनिदिएको मात्रै यस्तो यस्तो राख्न मिल्छ भनेर। र यसरी नै हामीले चाहिँ म्याप लेआउट गर्न सक्छौँ। र अब यसलाई चाहिँ एक्सपोर्ट गर्नु पऱ्यो हामीले डाटालाई। अब यो एक्सपोर्ट गर्दाखेरि यहाँबाट एक्सपोर्ट एज इमेज गरे पनि भयो, अथवा चाहिँ यहाँ हाम्रो माथि नै छ, यहाँ डाइरेक्ट एक्सपोर्ट एज इमेज भन्ने छ, पिडिएफमा पनि गर्न सक्नुभयो है। मैले एक्सपोर्ट एज इमेज गर्छु र डेस्कटपमा राख्छु केस स्टडी भनेर। फर्मेट हाम्रो जेपिजीमा राख्नु होला, यो चाहिँ इमेजको फर्मेट होइन। अब आफूले रिसोल्युसनहरू पनि छान्न सक्छ, मैले चाहिँ एचडी छोडिदिन्छु। एक्सपोर्ट लेआउट सक्सेसफुल्ली भनेर आइसक्यो होइन। अब म डेस्कटपमा गएर हेर्छु, मैले डेस्कटपमा सेभ गरेको थिएँ। यो चाहिँ हाम्रो अघि एक्सपोर्ट गरेको चाहिँ म्याप हो, जुन A4 साइजको फर्मेट। यसरी नै तपाईँहरूले चाहिँ सबै म्यापहरू चाहिँ लेआउट गर्न सक्नुहुनेछ है त। हस् त, धन्यवाद।